समान। अव्यक्त इशारे, किसके संस्कार सरल मधुर होते हैं
संस्कार बापदादा समान। अव्यक्त इशारा, कसैको संस्कार सरल मधुर छ भने त्यो संस्कार स्वरूपमा आउँदछ।
तो वह संस्कार स्वरूप में आते हैं। जब संस्कार बाप दादा के समान बन जाएंगे तो बाप दादा के स्वरूप सभी को देखने में आएंगे।
जब संस्कार बापदादाको समान बन्दछ तब बापदादाको स्वरूप सबैलाई देख्नमा आउँछ।
जैसे बाप दादा वैसे हुबहू, वही गुण, वही कर्तव्य, वही बोल, वही संकल्प अनुभव होंगे।
जस्तो बापदादा उस्तै हुबहु, त्यही गुण, त्यही कर्तव्य, त्यही बोल,
सभी के मुख से निकलेगा, यह तो वही लगते हैं।
उस्तै संकल्प अनुभव हुनेछ। सबैको मुखबाट निस्किनेछ। यिनी त उस्तै देखिन्छन्।
Pass with honour. वर्तमान की शक्ति।
पास विथ अनर।
मीठे मीठे बच्चे, परम धाम के निवासी बाबा धरती के निवासियों को पुकार रहे हैं।
वर्तमानको शक्ति। मिठा मिठा बच्चा, परमधामको निवासी बाबा धरतीको निवासीलाई पुकारिरहनु भएको छ।
अब घर जाने का समय है।
अब घर जाने समय छ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
हम सभी बहुत बहुत सौभाग्यशाली हैं।
हामी सबै धेरै धेरै सौभाग्यशाली छौँ।
आज बाहर संसार में
आज बाहिर संसारमा
जो वातावरण है,
जुन वातावरण छ,
जिसमें पांचों विकार फुल फोर्स में है,
जसमा पाँचैवटा विकार फुल फोर्समा छ, क्रोध हेर, लोभ हेर, अहङ्कार हेर, मोह हेर,
क्रोध देखो, लोभ देखो, अहंकार देखो, मोह देखो, क्रोध, काम, सभी विकार और विकारों के फुल फोर्स होने के कारण हिंसा, दुख, अशांति, भय, चिंता,
क्रोध, सबै किसिमको विकार अनि विकारको फुल फोर्स हुनुको कारण हिंसा, दुःख, अशान्ति, भय, चिन्ता,
हर एक का सोचना, बोलना, करना, उस पर वातावरण जो संसार में उसका प्रभाव पड़ता है।
हरेकको सोच्नु, बोल्नु, गर्नु, त्यसमा वातावरणमा प्रभाव पर्दछ।
जितना रोज सुनते हैं उतना ऐसा लगता है
जति हरेक दिन सुन्छौँ त्यति यस्तो लाग्छ कि
कि जैसे अंत की तैयारी हो रही है।
अन्त्यको तयारी भइरहेको छ।
पर बाबा ने हम बच्चों को बहुत वर्ष पहले, 90 वर्ष हो गए यज्ञ को, जब ब्रह्मा बाबा को ये साक्षात्कार कराया कि कैसे विनाश होगा और संगम युग है, नई सृष्टि का निर्माण होगा, आप सभी बाबा के इस निर्माण के कार्य में मददगार हैं।
तर बाबाले हामी बच्चाहरूलाई धेरै वर्ष पहिला, 90 वर्ष भएको छ यज्ञको, जब ब्रह्मा बाबालाई यो साक्षात्कार भयो, गराउनु भयो कसरी विनाश हुन्छ अनि सङ्गम युग छ, नयाँ सृष्टिको निर्माण हुनेछ अनि तिमीहरू सबै बाबाको कार्यमा मद्दतगार हुन्छौ।
ये भाग्य ही कहेंगे कि हमने बाबा को पहचाना और जब पहचाना फिर बाबा के कर्तव्य का पता चला
यो भाग्य नै हो कि हामीले बाबालाई चिन्यौँ अनि जब चिन्यौँ अनि बाबाको
कि परमात्मा ही स्थापना का कार्य पालना के लिए हम लोगों को तैयार करते हैं।
कर्तव्य के हो थाहा पायौँ कि बाबाले परमात्माले नै पालनाको लागि हामीलाई तयार गर्नुहुन्छ,
पहले स्थापना के निमित्त बनाते हैं, पालना के लिए तैयार करते हैं और दूसरी तरफ विनाश की तैयारी हो रही है।
स्थापनाको लागि तयार गर्नुहुन्छ, पालनाको लागि तयार गर्नुहुन्छ अनि दोस्रोतर्फ विनाशको लागि पनि तयार गर्नुहुन्छ।
ये बाबा ने बहुत साक्षात्कार किए और बाबा ने सबको बताना शुरू किया।
बाबाले यो धेरै साक्षात्कार गराउनु भयो अनि बाबाले
तो जो अपने घराने के आदि सनातन देवी देवता धर्म की आत्माएं हैं, चाहे वो वर्तमान समय किसी भी धर्म के हैं, लेकिन उनके मन में एकदम दिल में टच हो जाता है कि हाँ मैं उसी धर्म उसी घराने की हूँ।
सबैलाई बताउन नै थाल्नुभयो। त जो आदि सनातन देवी देवता धर्मको आत्माहरू छन्, चाहे जुनै पनि धर्मको हुन्, उहाँ उनीहरूलाई यो टच हुन्छ कि म त्यही घरानाको हुँ।
ऐसा अनुभव हम सबको होता है। तो उसके लिए बाबा ने हमें कार्य बड़ा है और उस कार्य में जो बाबा ने कहा कि स्वपरिवर्तन से विश्व परिवर्तन,
त त्यसको लागि बाबाले हामीलाई कार्य दिनुभएको छ। त त्यो कार्यमा बाबाले भन्नुभएको छ कि स्वपरिवर्तनद्वारा विश्व परिवर्तन।
तो स्वपरिवर्तन बहुत सरल भी है, लेकिन उसका विस्तार भी बहुत है।
त स्वपरिवर्तन धेरै सरल पनि छ, तर त्यसको विस्तार पनि धेरै छ।
और सबसे बड़ी बात यह कि अपने बाप को पहचानने से बाबा ने ये लक्ष्य दे दिया कि बाप समान बनना है।
तर त सबैभन्दा ठुलो कुरा यो हो कि आफ्नो पितालाई चिन्नाले बाबाले हामीलाई यो लक्ष्य दिनुभएको छ कि बाबा समान बन्नु छ।
तो आज भी बाबा कह रहे हैं बाप समान संस्कार,
त बाबाले यो भनिरहनु भएको छ आज कि बापदादा समान संस्कार,
क्योंकि कहते हैं संस्कार और संसार, क्योंकि जो संस्कार होते हैं वैसा स्वरूप होता है, मनसा वाचा कर्मणा होता है।
जस्तो संस्कार हुन्छ, मनसा वाचा कर्मणा त्यस्तै हुन्छ।
तो संस्कार जब हम बाप समान बनाएं,
त जब हाम्रो संस्कार बाबा समान बनाउँछौँ, मन्जिल धेरै उच्च जस्तो लाग्छ, तर स्वाभाविक हुनुपर्दछ।
मंजिल ऊंची लगती है, पर स्वाभाविक होना चाहिए। रात दिन बाबा के संस्कारों को देखो, बाबा को देखो।
रात दिन बाबाको संस्कारलाई देख, बाबालाई देख।
हाँ, तो उस वजह से आज काफी मनन चल रहा था कि
आज धेरै मनन चलिरहेको थियो कि
जैसे बाप के संस्कार वैसे बच्चों के संस्कार।
जस्तो बाबाको संस्कार त्यस्तै बच्चाहरूको संस्कार।
तो इसलिए बहुत ही अच्छी बात है ये।
त्यसैले यो धेरै राम्रो कुरा हो।
बाबा कहते हैं कि
बाबा भन्नुहुन्छ कि
जिसके संस्कार बाप समान होते हैं वह संस्कार स्वरूप में जरूर आते हैं।
जसको संस्कार बाबा समान हुन्छ, उनीहरूको संस्कार स्वभावमा अवश्य आउँछ।
तो हम लोगों का मन, हमारी बुद्धि, हमारी दृष्टि
त हामीहरूको मन, हाम्रो बुद्धि, हाम्रो दृष्टि सबै बाबाको तर्फ हुन्छ।
सब बाबा की तरफ रहती है। हमें ये पता है कि बाबा रचता है दुनिया की,
हामीलाई यो थाहा छ कि बाबा रचयिता हुनुहुन्छ दुनियाँको, अनि अहिले उहाँ रचना गरिरहनु भएको छ।
और अभी वो रचना कर रहे हैं। लोग तो ये प्रश्न सोचते हैं, कब रचना होती है, कब की रचना और कैसी रचना थी।
मानिसहरू त यो प्रश्न सोध्छन् कि कहिले रचना हुन्छ, कस्तो थियो रचना।
तो कई कहते हैं भगवान रचता है, कोई कहते हैं अगर रचता है तो इतना दुख अशांति क्यों है।
कसैले भन्छन् भगवान रचयिता हुनुहुन्छ, त भन्छन् भगवान रचयिता हुनुहुन्छ भने यति धेरै दुःख अशान्ति किन छ?
अभी बाबा कहता है संसार की वृद्ध अवस्था है।
त बाबा भन्नुहुन्छ संसारको नै वृद्ध अवस्था छ।
वृद्ध जन्म तो बच्चा ही होता है ना, फिर धीरे धीरे उसकी आयु बढ़ती है और वृद्ध होता है।
जन्ममा त बच्चा नै हुन्छ, फेरि बिस्तारै बिस्तारै त्यसको आयु बढ्दै जान्छ, वृद्ध हुन्छ।
तो बाबा ने जो दुनिया रची, परमात्मा ने जो दुनिया का निर्माण किया,
त बाबाले जुन रचना, परमात्माले जुन दुनियाँको निर्माण गर्नुभयो त्यो सत्ययुग, नयाँ दुनियाँ, अनि त्यहाँ सबैजना पवित्र
वो सतयुग नई दुनिया, और उसमें सभी पवित्र हैं, सुखी हैं, शांत हैं, एकता है, सब गुण हैं।
हुन्छन्, सुखी हुन्छन्, एकता हुन्छ अनि सबै गुण हुन्छ।
तो वो संगम युग पर अभी उसकी हम सब तैयारी कर रहे हैं कि स्वपरिवर्तन से विश्व परिवर्तन।
त अहिले सङ्गम युगमा त्यही तयारी गरिरहेको छौँ कि स्वपरिवर्तनद्वारा विश्व परिवर्तन।
तो बार बार आता है कि अपने को, अपने मन को इसमें इतना व्यस्त रखे, मनन चिंतन वर्णन स्वरूप बनना काफी काम है ना।
त बार बार आउँछ कि आफ्नो मनलाई यसमा यस्तो व्यस्त राख कि मनन चिन्तन वर्णन स्वरूप बन्नु।
तो पहले पहले ज्ञान का मनन चिंतन करो,
त पहिला पहिला ज्ञानको मनन चिन्तन गर, फेरि दिनभरि चेकिङ अनि चेन्जिङ त्यो काम दिनुभयो बाबाले।
फिर दिन भर बाबा कहता है चेकिंग और चेंज, वो काम दिया बाबा ने। दिन भर बाबा कहता है कि वाणी भी साधारण ना हो, मधुरता हो, सरलता हो।
दिनभरि बाबाले भन्नुहुन्छ कि वाणी पनि साधारण नहोस्, मधुरता होस्, सरलता होस्।
तो कितना बाबा ने हम बच्चों को काम दिया है, हमको उसमें व्यस्त रहना है।
त कति बाबाले हामी बच्चाहरूलाई कार्य दिनुभएको छ, हामीले त्यसमा व्यस्त रहनु छ।
फिर जो कुछ बाहर के वातावरण में हो रहा है, न केवल विश्व में लेकिन अपने आसपास भी हो सकता है कि कई तरह की बातें होती हों, तो हमको अपने को अटेंशन दे करके किसी भी प्रकार के वातावरण के प्रभाव में आकर के अपने पुरुषार्थ, अपनी लगन कम भी नहीं करनी है और देखना है कि मुझे कोई इस बात में इंटरफेयर ना करे, मैं प्रभावित ना हूँ किसी बात से, क्योंकि जैसे ही प्रभावित होते हैं तो संकल्प बदल जाएंगे, वाणी कुछ और हो जाएगी, कर्म भी ऐसे होंगे।
फेरि जे पनि बाहिरको वातावरणमा भइरहेको छ, न त केवल विश्वमा, आफ्नो आसपास पनि हरेक किसिमको कुरा भइरहेको हुन्छ। त आफूलाई अटेन्सन दिएर कुनै पनि प्रकारको वातावरणको प्रभावमा आएर आफ्नो पुरुषार्थ, आफ्नो लगन कम पनि गर्नु छैन अनि हेर्नु छ कि कोही यो कुरामा आफूलाई इन्टरफेयर नगरून्, म कुनै पनि कुराबाट प्रभावित नहुँ, किनभने जस्तै प्रभावित हुने बित्तिकै सङ्कल्प पनि बदलिन्छ। प्रभावित भएपछि
तो इसलिए बाबा जब कह रहे हैं ना कि संस्कार,
सङ्कल्प पनि बदलिन्छ। त बाबा भनिरहनु भएको छ नि संस्कार हामीलाई कसरी थाहा हुन्छ हाम्रो के संस्कार छ?
हमें कैसे पता चले हमारे क्या संस्कार हैं। बाबा कहता है वो आपके स्वरूप से प्रकट होते हैं।
बाबा भन्नुहुन्छ कि त्यो तिम्रो स्वरूपबाट प्रकट हुन्छ।
नम्रता के संस्कार हैं, मधुरता के संस्कार हैं, तो वो हमारे चाल चलन से पता लगता है।
नम्रताको संस्कार, मधुरताको संस्कार, त त्यो हाम्रो चालचलनबाट थाहा पाइन्छ।
तो बाबा कहते हैं सब अब संस्कार बाप समान, जब संस्कार बाप समान बन जाएंगे
त बाबा भन्नुहुन्छ अब संस्कार बाबा समान, जब संस्कार बाबा समान बन्दछ
तो हमारे किसके समान है संस्कार, अगर बाप समान नहीं है।
त हाम्रो कसको समान छ संस्कार यदि बाबा समान छैन भने?
बस ऐसा ही सोचो ना कि होना ही ऐसे चाहिए ना, स्वाभाविक होना चाहिए कि जो मेरे बाप के संस्कार हैं वही मेरे हैं।
बस यस्तै सोच कि हुनु नै यस्तो छ, स्वाभाविक हुनु छ कि जुन मेरो बाबाको संस्कार छ त्यही मेरो संस्कार।
तो बाबा कहता है बाप दादा के स्वरूप
त बाप दादाको स्वरूप
सभी को देखने में
सबैलाई देख्नमा आउँछ, थाहा भइहाल्छ बाबा
आएंगे। पता लगता है ना बाबा के पास आते हैं, प्रेम का सागर है, फिर क्या होता है आध्यात्मिक जर्नी में?
प्रेमको सागर हुनुहुन्छ। फेरि के हुन्छ आध्यात्मिक यात्रामा?
संस्कारों के परिवर्तन, हिसाब किताब चुक्त करना, देह अभिमान से देही अभिमानी बनने का जो भी प्रयास चलता है, तो उसमें कई तरह की बातें आती हैं।
संस्कारको परिवर्तन, हिसाब किताब चुक्त गर्नु, देह अभिमानबाट देही अभिमानी बन्ने जुनै पनि प्रयास चल्दछ, त्यसमा हरेक किसिमको कई किसिमको कुराहरू आउँछ।
लेकिन हमको क्या करना है? हाँ, जैसे बाबा कहते हैं, बाप दादा जैसे हूबहू वही गुण, बाप दादा जैसे गुण हो, हमारा कर्तव्य हो।
तर हामीले के गर्नु छ? जस्तै बाबा भन्नुहुन्छ, जस्तै उस्तै हुबहु, उस्तै गुण,
तो बाबा कहते हैं कि
उस्तै कर्तव्य होस्,
वही बोल, वही संकल्प
उस्तै बोल, उस्तै संकल्प अनुभव हुनेछ।
अनुभव होंगे। जैसे बाप दादा वैसे हूबहू वही गुण, बाबा के गुण,
जस्तै बापदादा उस्तै हुबहु उस्तै गुण।
बाबा के जो चाहे भक्ति मार्ग में गुण गाते थे या अभी हमें गुणों का मालूम है, तो बाबा ने स्वरूप से वो कर्तव्य किया है, तो हमें उन गुणों का अनुभव होता है, फिर हम गुणगान करते हैं।
बाबाको जुन भक्ति मार्गमा गुण गाइन्थ्यो, अहिले हामीलाई गुणहरू थाहा छ, त बाबालाई ले त्यो स्वरूपले कर्तव्य गर्नुभएको छ र हामीलाई त्यो गुणहरूको अनुभव भएको छ।
अगर मुझे प्रभु का प्रेम अनुभव नहीं किया
यदि मैले प्रभुको प्रेम अनुभव गरेको छुइनँ भने कसरी हामीले गुणगान गर्ने?
तो कैसे हम गुणगान करेंगे? सुख मिला है तो बाबा को कहते हैं आप दुख हर्ता सुख करता हूँ।
सुख मिलेको छ, त्यसैले बाबालाई भनिन्छ तपाईँ दुःखहर्ता सुखकर्ता भनिन्छ।
शक्ति मिली है तो उसको सर्वशक्तिमान कहते हैं।
शक्ति मिलेको छ, त्यसै भए त्यही भएर शक्तिको सागर भनिन्छ।
तो जो हमें प्राप्ति हुई है, प्राप्ति के आधार से हम बाबा के गुणों का गायन करते हैं।
त्यसरी नै प्राप्तिको आधारले बाबाको गुणको गायन गरिन्छ।
तो बाबा कहते हैं बच्चों को भी क्या है, बाप जैसे गुण,
त बच्चाहरूलाई बाबा भन्नुहुन्छ
वही कर्तव्य, वही बोल, वही संकल्प अनुभव होंगे।
बाबा जस्तै गुण, बाबाको जस्तै कर्तव्य, त्यही बोल अनि सङ्कल्प अनुभव हुनेछ।
देखो कर्म तो हमें सारा दिन करना है, पर कर्म करते हुए भी अंदर अटेंशन ये रहे, कोई भी कर्म करो कि मुझे कोई ना कोई गुण को प्रकट करना है।
हेर, कर्म त हामीलाई पुरै दिन गर्नु छ, तर कर्म गर्दा पनि अटेन्सन यो होस् कि मैले कर्म गर्दा कुनै न कुनै गुणलाई प्रकट गर्नु पर्छ।
चलो भोजन बनाते हैं, फिर जब भोजन खिलाते हैं
भोजन बनाउँदा अनि भोजन खुवाउँदा आफ्नो स्वरूप कस्तो हुनु पर्दछ, प्रेमको, आफ्नोपनको, परिवारको एउटा गुण लिऊ अनि कर्ममा त्यो गुण ल्याऊ।
तो अपना स्वरूप कैसा हो, प्रेम का, अपनेपन का, परिवार का, कोई भी एक गुण ले लो और फिर कर्म में वो गुण लाओ। कर्म तो अच्छा है, भावना से कर रहे हैं, परंतु दूसरे को सिर्फ ये न लगे मेरी अच्छी खातिर हो गई, भोजन बहुत अच्छा था, उनको दिल से आप लोगों की जो आप उदार चित्त है,
कर्म त राम्रो हो, भावनाले गरिरहेको छ, तर अरूलाई यस्तो मात्रै नहोस् कि मेरो राम्रो खातिर भयो, भोजन राम्रो थियो, तर उनीहरूको दिलबाट जुन तिमी उदार चित्त छौ, जुन स्नेहभरी दृष्टि छ, त्यो सबै अनुभव लिएर जाउन्, न कि स्थूलमा जुन हामीले गर्यौँ, स्थूलमा गर्यौँ, तर स्वरूपमा त्यो गुण म सोचिरहेको छु।
आपकी कितनी स्नेह भरी दृष्टि है, वो सब अनुभव लेके जाए जो हमारे सामने आए, न कि स्थूल में जो हमने किया। स्थूल में किया पर स्वरूप में वो गुण मैं सोच रही हूँ और सोच रही हूँ अगर हम सभी ऐसा अटेंशन दें कि हर कर्म में एक गुण हो
यदि हामी सबैले त्यो अटेन्सन दियौँ कि हरेक कर्ममा एउटा गुण होस्,
और खासकर संबंध व्यवहार सेवा के लिए तो सबको वो गुण अनुभव हो।
विशेष गरी सम्बन्ध व्यवहार,
बाबा कहते हैं फिर उसी तरह के बोल हो,
त सबलाई त्यो, सबैलाई त्यो गुणको अनुभव होस्।
संकल्प भी वही हो, चलन भी वही हो, बोल भी वही हो। तो बाबा कहते हैं कि
गुण पनि त्यही त्यस उस्तै होस्, कर्तव्य पनि उस्तै होस्, सङ्कल्प पनि उस्तै होस्।
सभी के मुख से ये निकलेगा,
त बाबा भन्नुहुन्छ सबैको मुखबाट यही निस्किनेछ
क्या निकलेगा कि यह तो वही लगते हैं, अर्थात जैसे उन्हें अनुभव होगा, क्योंकि देखो परमात्मा को डायरेक्टली तो कोई पहचान नहीं सकता है।
कि यिनी त उस्तै देखिन्छन्, अर्थात् कि उनीहरूलाई अनुभव हुन्छ। किनभने हेर, परमात्मालाई डाइरेक्टली त कसैले पनि चिन्न सक्दैन।
चलो हमें तो ब्रह्मा बाप को देखा, तो हमारे थ्रू ही तो अनुभव होगा ना उन्हें।
हामीले त ब्रह्मा बाबालाई देख्यौँ, हाम्रो थ्रुबाट नै त उनीहरूलाई अनुभव हुन्छ भगवान को हो, उहाँको घर कस्तो हुन सक्छ, उहाँको घरमा व्यवहार कस्तो हुन्छ, हाम्रो व्यवहारद्वारा नै अनुभव हुन्छ।
भगवान कौन है, उनका घर कैसा होता है, उनके घर में व्यवहार कैसा होता है, वो हमारे द्वारा ही अनुभव होगा ना। नहीं तो कौन कहेगा ये भगवान का घर है, चाहे हम समझते हैं तो उन्हें फील होता है कि नहीं,
त उनीहरूलाई त्यो अनुभव हुन्छ कि हुँदैन?
ये प्रेम के सागर का घर है, यहाँ तो प्रेम ही प्रेम है।
यो प्रेमको सागरको घर हो, यहाँ प्रेमै प्रेम छ, त्यो अनुभव हुन्छ कि हुँदैन?
तो वो अटेंशन अभी इतनी नहीं है जितनी होनी चाहिए।
त्यो अटेन्सन अहिले त्यति छैन जति हुनुपर्दछ।
तो जो प्राप्ति होनी चाहिए आत्माओं को, जितनी प्राप्ति होनी चाहिए या लक्ष्य मिले और एकदम पुरुषार्थ की लगन लग जाए, वो तभी होगा जब हम सभी बाबा के बच्चे
त जुन प्राप्ति हुनुपर्दछ आत्माहरूलाई, जति प्राप्ति हुनु छ या लक्ष्य मिलोस् या अनि पुरुषार्थको लगन लाग्योस्, त्यो तब मात्र हुन्छ जब हामी सबै बाबाको बच्चाहरू हाम्रो जुन प्राप्ति छ, हाम्रो जुन स्वरूप छ, त्यो वातावरणमा एकदम वातावरणलाई एकदम राम्रो बनाओस् कि हरेकको मनमा उमङ्ग, उत्साह, लगन अनि बाबा समान बन्ने लक्ष्य एउटा व्यवहारिक रूपमा आओस्।
हमारी जो प्राप्ति है, हमारा जो स्वरूप है, वो वातावरण में एकदम इतना अच्छा वातावरण बना दे कि हर एक के मन में उमंग, उत्साह, पुरुषार्थ की लगन और बाप समान बनने का लक्ष्य एक व्यवहारिक रूप में आ जाए। तो इसलिए जो हम बाबा का इशारा सुन रहे हैं कि हमारे संस्कार बाप समान हो, जो संसार बाबा चाहता है नवयुग का, सतयुगी,
त बाबाको इसारा सुनिरहेको छौँ कि बाबा हाम्रो संस्कार बाबा समान होस्। जुन संसार बाबा चाहनुहुन्छ नवयुगको, सत्ययुगको, स्वर्गीय, त्यो अनुभव जहाँ पनि हामी छौँ, चाहे गृहस्थमा होस् या सेवा केन्द्रमा होस्, सबैलाई त्यसको अनुभव गराउनु नै मेरो
स्वर्गीय, वो अनुभव जहाँ भी हम हैं, चाहे गृहस्थ में हैं, चाहे सेवा केंद्रों पर हैं, पर सबको उसका अनुभव कराना ही मेरे विचार से एक लक्ष्य के साथ का लक्षण भी है।
विचारमा लक्ष्यको साथसाथै
बहुत अच्छा लगेगा खुद को भी और बहुत अच्छा लगेगा वातावरण में और व्यवहार में अपना स्वरूप बाप समान हो।
धेरै राम्रो लाग्छ जब वातावरणमा, व्यवहारमा आफ्नो स्वरूप बाबा समान हुन्छ।
अभी हम सभी कुछ मिनटों के लिए बैठेंगे
अब हामी केही क्षण बस्छौँ
और स्पष्ट संकल्प लो
अनि स्पष्ट सङ्कल्प लिइदिन्छौँ कि मेरो संस्कार बाबा समान होस्, मेरो स्वरूप, मेरो गुरु, मेरो गुण, मेरो स्वरूप, मेरो कर्तव्य बाबा समान होस्।
कि मेरे संस्कार बाप समान हो, मेरा स्वरूप, मेरे गुण, कर्तव्य बाप समान हो। ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्तवाणी तारीख है 20 जून 1977।
अव्यक्तवाणी तारिख हो 20 जुन 1977।
सदा सहजयोगी बनने का साधन है महादानी बनना।
सधैँ सहजयोगी बन्नको साधन हो महादानी बन्नु।
वाणी द्वारा आत्माओं को स्वदर्शन चक्रधारी मास्टर त्रिकालदर्शी बनने का सहयोग।
वाणीद्वारा आत्माहरूलाई स्वदर्शन चक्रधारी मास्टर त्रिकालदर्शी बन्न सहयोग।
कर्म द्वारा सदा कमल पुष्प समान रहने का व कर्मयोगी बनने का संदेश।
कर्मद्वारा सधैँ कमल पुष्प समान रहने वा कर्मयोगी बन्ने सन्देश।
हर कर्म द्वारा दो।
हरेक कर्मद्वारा देऊ।
अपने श्रेष्ठ बाप से सर्व संबंधों की अनुभूति द्वारा सर्वात्माओं को सर्व संबंधों का अनुभव कराने का सहयोग दो।
आफ्नो श्रेष्ठ बाबासँग सर्व सम्बन्धको अनुभूतिद्वारा सर्व आत्माहरूलाई सर्व सम्बन्धको अनुभव गराउने सहयोग देऊ।
अपने रूहानी संपर्क के महत्व को जानते हुए श्रेष्ठ समय की सूचना देने का व समय प्रमाण वर्तमान संगम का एक सेकंड अनेक जन्मों की प्राप्ति के निमित्त बना हुआ है।
आफ्नो रुहानी सम्पर्कको महत्त्वलाई जानेर श्रेष्ठ समयको सूचना दिने या समय प्रमाण वर्तमान सङ्गमको एक सेकेन्ड अनेक जन्मको प्राप्तिको निमित्त
एक कदम में पद्मों की कमाई भरी हुई है।
बनेका छौँ। एक कदमको पद्मको कमाई भरिएको छ।
ऐसे समय के खजाने को जानते हुए औरों को भी समय पर प्राप्ति होने का परिचय दो।
यस्तो समयको खजानालाई जानेर अरूलाई पनि
हर बात द्वारा सहयोगी बनो तो सहजयोगी बन ही जाएंगे।
समयमा प्राप्ति हुने परिचय देऊ। हरेक कुराद्वारा सहयोगी बन र सहयोगी बनि नै हाल्छौ।
अच्छा, आगे की मुरली कल सुनेंगे। ओम शांति।
बाँकी मुरली भोलि सुन्नेछौँ।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
तो कहा ठीक है, मैं लिखना सिखाता हूँ। तो क्योंकि हिंदी ऐसे लिखते हैं, सिंधी उल्टी लिखनी पड़ती है उर्दू की तरह से।
त उहाँले भन्नुभयो म लेख्न सिकाउँछु, किनभने हिन्दी सिधा लेखिन्छ, सिन्धी उल्टोबाट लेखिन्छ, उर्दू जस्तै।
तो वो प्रैक्टिस कराई, फिर बाबा को लिख के दिखाया 2-3 दिन में ही।
त प्र्याक्टिस गरेँ अनि 2-3 दिनमा बाबालाई देखाएँ।
अच्छा बच्ची, हिंदी तो मुरली लिखते, अभी सिंधी भी लिखो,
अन्त बाबाले भन्नुभयो,
क्योंकि सिंधी मुरलियां भी जाती थी। तब से वो ड्यूटी मिल गई,
हिन्दी मुरली त लेखिन्छ, अब सिन्धी पनि लेख, किनभने सिन्धी मुरली पनि जान्थ्यो।
तो वो लिखना शुरू कर दिया। फिर थोड़ा और आगे बढ़े
त फेरि अलिकति अझै अगाडि बढ्यौँ।
और फिर बाबा ने वही ऑफिस में बैठे बुलाया,
अनि बाबाले फेरि अफिसमा बोलाउनु भयो, बच्चा, बच्ची टाइपिङ सिक्छौ?
बच्ची टाइप सीखेंगी? मैंने कहा जी बाबा।
अनि मैले भने हुन्छ बाबा।
अच्छा विश्व रतन बच्चे को बुलाओ।
त विश्वरत्न बच्चालाई बोलाए।
बुलाया दादा को, तो कहते बच्चे इस बच्ची को ना टाइप सिखानी है।
त बोलायौँ दादालाई। त बाबाले भन्नुभयो यो बच्चीलाई टाइपिङ सिकाउनु छ।
नई हिंदी टाइपराइटर आया था,
नयाँ हिन्दी टाइपराइटर आएको थियो, पहिलोपल्ट यज्ञमा आएको थियो।
पहली बार यज्ञ में आया था। पहले इंग्लिश था केवल पोर्टेबल, बाकी ये टाइप मशीन पहली पहली थी।
पहिला इङ्ग्लिस थियो,
तो बच्ची को टाइप सिखानी है, या तो मास्टर को घर में बुलाओ या इसको मास्टर के पास भेजो।
यो खालको मसिन पहिलो थियो। त बच्चीलाई टाइपिङ गर्न सिकाउनु छ, या त मास्टरलाई यहाँ बोलाऊ या उसलाई मास्टर कहाँ पठाऊ।
कहा बाबा मैं घर में सिखा दूंगा। अच्छा कितने दिन में सिखाओगे?
त भाइले भन्नुभयो म घरमा पठाइदिए, म घरमै सिकाइदिन्छु।
कहा बाबा 15 दिन में। मेरे को बाबा तो बच्ची सीख जाएंगी?
कति दिनमा सिकाउँछु भन्दा 15 दिनमा भन्नुभयो।
मैंने कहा जी बाबा।
अनि सक्छौ भनेर सोध्नुभयो बाबाले।
क्यों ना करने की आदत नहीं थी, अब कभी हाथ भी नहीं लगाया, क्या होता है।
मैले हुन्छ बाबा भने।
पर हमने देखा एक बाबा की डायरेक्ट प्रेरणा थी।
तर मैले देखेँ बाबाको एउटा डाइरेक्ट प्रेरणा थियो।
जहां बाबा की प्रेरणा है ना, वहां सफलता ऐसे मिलती है।
जहाँ बाबाको प्रेरणा छ त्यहाँ सफलता सजिलै प्राप्त हुन्छ।
वो हमने अनुभव किया। तो आते जाते, क्योंकि वही अपना पुराना ऑफिस था, तो वहीं ईशु दादी बैठती थी और बाबा भी वहीं बैठ के पत्र लिखते थे।
त्यो मैले अनुभव गरेको थिएँ। त्यहाँ आउँदा जाँदा त्यही पुरानो अफिस थियो, त्यहाँ ईशु दादी बस्नुहुन्थ्यो अनि बाबा पनि त्यहीँ बसेर पत्र लेख्नुहुन्थ्यो।
एक टेबल पे टाइप मशीन थी, हम प्रैक्टिस करती थी और दादा विश्वरत्न ने गाइड किया।
एउटा टेबलमा टाइप मसिन थियो, म त्यहाँ बसेर प्र्याक्टिस गर्थेँ अनि दादा विश्वरत्नले मलाई गाइड गर्नुभयो।
तो आते जाते कब बाबा के बच्चे के लिए इनाम तैयार हो रहा है।
त
फिर बोलते हैं एक बारी, बच्ची क्या इनाम लोगे?
बाबाले भन्नुभयो रिवार्ड बाबा इनाम
मैंने कहा बाबा इतनी बड़ी विश्व की बादशाही दे रहे हो, और क्या चाहिए?
के चाहियो भनेर बाबाले सोध्नुभयो।
तो रात को बाबा ने आके क्लास में वो बात बता दी।
मैले भने यत्रो धेरै विश्वको बादशाही दिइरहनु भएको छ, मलाई अरू के चाहियो?
मतलब बाबा बच्चों में उमंग भरता था, ये हमने देखा।
त त्यो कुरा बाबाले क्लासमा आएर बताउनु भयो। यसरी बाबाले बच्चाहरूमा उमङ्ग भर्नुहुन्थ्यो।
दृष्टि तेरी है निराली, बहती प्यार की धार, भूल ना सकेंगे बाबा हम तेरा अनुपम प्यार।
Om Shanti.
Om Shanti.
Imbibe the virtues of sweetness and humility to become great.
महान बन्नको लागि मधुरताको र नम्रताको गुण धारण गर।
Sanskars like those of BapDada,
बापदादा समान संस्कार।
the sanskars of those who are simple and sweet, will be in their form
कसैको संस्कार सरल मधुर छ भने त्यो संस्कार स्वरूपमा आउँदछ।
When your sanskars become like those of BapDada, then BapDada's form will be visible to everyone.
जब संस्कार बापदादाको समान बन्दछ तब बापदादाको स्वरूप सबैलाई देख्नमा आउनेछ।
Just like BapDada, the same virtues, the same behavior, the same words, and the same thoughts will be experienced.
जस्तो बापदादा उस्तै हुबहु उस्तै गुण, उस्तै कर्तव्य, उस्तै बोल, उस्तै सङ्कल्प अनुभव हुनेछ।
It will emerge through everyone's lips.
सबैको मुखबाट निक्लिनेछ, यिनी त उस्तै देखिन्छन्।
They seem exactly the same. Om Shanti.
Om Shanti.
Om Shanti. Welcome to Avyakti Parivar.
Om Shanti.
Today is day 28.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Imbibe the virtues of sweetness and humility to become great.
आज हो दिन 28। महान बन्नको लागि मधुरताको र नम्रताको गुण धारण गर।
Today's topic, Sanskars like those of BapDada.
आजको विषय छ बापदादा समान संस्कार।
Pass with honor, waste thought, postponing yoga.
Pass with honor,
I will do yoga later.
Yoga, म yoga पछि गर्नेछु।
Spiritual power to finish waste thought. Power of the present moment.
वर्तमान कि वर्तमानको शक्ति।
Baba's magic mantra. Sweet, sweet child, the Father, the resident of the sky, calls out to the residents of the earth.
बाबाको magic मन्त्र, मिठे मिठे बच्चा, परमधामको निवासी Baba धरतीको निवासीहरूलाई पुकारिरहनु भएको छ।
It is time to go home. Now we will listen to Mohini Didi.
अब घर जाने समय छ। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
I was thinking about when I was introduced to Baba, I got this knowledge.
मैले सोचिरहेको थिएँ कि जब म बाबालाई सँग परिचित भएँ, मैले यो जब ज्ञान पाएँ,
One of the aspects which was very much into, not only I think in me, but in all of us, was that Baba is here for establishment of the new world.
हामी सबैलाई थाहा थियो कि Baba यहाँ नयाँ संसारको निर्माण गर्ने आउनुभएको छ।
I don't know how much we think now, but when you think of when we came, that God has three tasks: establishment, sustenance, and destruction.
अहिले हामी कति सोच्छौँ कि बाबाको तिनवटा कार्य छ, निर्माण, पालना र
But Baba used to say, say establishment, then destruction, and then sustenance.
पालना अनि destruction.
And then Baba used to give us example all the time that those who become instrument for establishment also becomes instrument to sustain.
अनि बाबाले हामीलाई उदाहरणहरू दिनुहुन्थ्यो कि जो निमित्त बन्छन्, जो निमित्त बन्छन् निर्माणको लागि, पालनाको लागि पनि उनीहरू निमित्त बन्दछन्।
So this life, Baba's child, that confluence age, in our life, we also have to constantly remember that I have to construct, I have to establish.
र सङ्गम युगमा हाम्रो जीवनमा हामीले यो सङ्गम युगमा हाम्रो जीवनमा हामीले यो याद गर्नु छ कि मैले निर्माण गर्नु छ, मैले पालना गर्नु छ।
What are we establishing? Sometimes we say
हामी के निर्माण गर्दैछौँ, के स्थापना गर्दैछौँ?
God's kingdom, sometimes we say golden age, paradise, heaven, whatever words we use, but we are instruments to create that.
कहिलेकाहीँ हामी स्वर्णिम युग भन्छौँ, कहिले स्वर्ग भन्छौँ, जुनै पनि शब्द युज गरे पनि हामी निमित्त छौँ त्यो स्थापना गर्नको लागि।
And that should really stay in our awareness that I am instrument for creating, establishing a new, pure, divine, happy world, right?
अनि यो हाम्रो मेमोरीमा हुनुपर्छ, ध्यानमा हुनुपर्छ कि हामीले नै त्यो खुसीको दुनियाँ बनाउने हो।
So when that thought is there, then, when we listen to Dadis, of course, the very beautiful feelings emerge of the way this Dadi was sharing about how whatever Baba said, she said yes, and she was able to learn and she was successful.
र जब त्यो सोच हामीमा छ, सङ्कल्प हामीमा छ, अनि जब हामी दादीहरूलाई सुन्छौँ, धेरै सुन्दर भावनाहरू उत्पन्न हुन्छ। आज दादीले share गरिरहनु भएको थियो, जे पनि बाबाले आज्ञा थियो हरेक कुरालाई पालना गर्नुभयो।
So same is in our lives, of course. We don't have Brahma Baba in front of us who will give directions or Dadis.
र त्यसरी नै हाम्रो अगाडि ब्रह्मा Baba नभए पनि हामीले दादीहरूबाट सिक्छौँ।
But still, there are very general directions for everyone. So I like this kind of reminding my own self that I am instrument for establishing new world.
मलाई
And then Baba says that
र मलाई यो सङ्कल्प धेरै सुन्दर लाग्छ कि म स्थापनाको लागि निमित्त बनेको छु।
you have to be like Baba. And I like that very much because in the Laukik also, no, daughter looks like mother.
हामीले बाबा समान बन्नु छ। त्यो मलाई धेरै मनपर्छ किनभने लौकिकमा पनि छोरीहरू आमा जस्तो देखिन्छन्।
Sometimes even the words they speak, the sound they have of what they speak is similar.
र उनीहरू जसरी बोल्छन् त्यो पनि
As soon as son grows little, oh, you really talk like your father. Or the daughter grows.
छोराहरू जब ठुलो हुन्छन् उनीहरू आफ्नो पिता जस्तो सुनिन थाल्छन्।
So we also have to be, when we kind of, I am God's child, and this is the task I have to do, then I have to have sanskars like Baba.
र जब हामी भन्छौँ कि म भगवानको बच्चा हो अनि यो मेरो कार्य हो, त्यसको लागि संस्कार बाबा समान हुनुपर्छ।
So those sanskars then emerge in our thoughts, words, and actions.
र त्यो संस्कार अनि हामीमा हाम्रो सङ्कल्पमा, हाम्रो कर्ममा देखिन्छ, स्वरूपमा देखिन्छ।
And that is the life we have to live. Baba at Confluence Age given us this task of self-transformation and then world transformation.
बाबाले सङ्गम युगमा यो कार्य दिनुभएको छ, स्वपरिवर्तनको कार्य दिनुभएको छ, स्वपरिवर्तनद्वारा विश्व परिवर्तन गर्ने कार्य दिनुभएको छ।
So Baba is saying homework for us is that sanskars like those of BapDada.
र बाबाको आजको बाबाले दिएको homework यस प्रकार छ, बापदादा समान संस्कार।
Sometimes even in Laukik, when you think of the traditions and many things we carry still from our grandparents, right, from parents.
कहिलेकाहीँ लौकिकमा पनि जब सोच्छौँ ट्रेडिसनको बारेमा, हामीले धेरै कुरा हाम्रो हजुरबुवा हजुरआमाबाट सिकेको हुन्छौँ।
So it's something which it should be seen as normal, as natural,
र यसलाई स्वाभाविक रूपमा देखिन्छ।
not something, oh, how can that be? How can I be like God? But I'm God's child now.
र म भगवानको बच्चा हो भने त्यसलाई पनि स्वाभाविक रूपमा मान्नुपर्छ।
So with whom we should be like.
यो होइन कि म कसरी भगवान समान हुन सक्छु भनेर चकित हुने।
So just have this feeling and aim, then you will experience that the sanskars of those who are simple and sweet
र यो भावना होस् अनि यो लक्ष्य होस् अनि जसको संस्कार साधारण छ अनि मिठो छ,
will be, Baba says, in their form.
त्यो उनीहरूको स्वरूपमा
It's not a very good world in the sense of there's so much frauds and greed and deceiving at every step.
आउँदछ। अहिले कति धेरै धोका छ, लोभ छ,
So how can we be innocent, right?
त कसरी हामीहरू
But Baba will guide you. Baba at every step will give the signal.
महान आत्मा हुन सक्छौँ? त बाबाले हामीलाई guide गर्नुहुन्छ, हामीलाई सहयोग दिनुहुन्छ।
So Baba says you have to be simple and sweet will be in their form.
र जसको संस्कार सरल मधुर छ भने त्यो संस्कार स्वरूपमा आउँदछ।
Right? When I came to New York, everyone said, don't smile at people.
जब म न्युयोर्कमा आएँ, सबैले भने
Don't smile when they smile. I said, why?
अरूलाई हेरेर स्माइल नगर।
They said, it's deceiving. You just have to see straight, don't look anywhere.
अनि त्यसलाई डिसिभ गरेको भनिन्छ, सिधा हेर्नुपर्छ।
Because of people being deceived and frauds and so much happening. But Baba is there, right, with us.
धेरै धोका भइरहेको छ आजकल, त्यसैले
So Baba says when your sanskars become like those of Father.
अरूलाई हेरेर नहाँस भनेर भनिन्थ्यो।
So Baba says, BapDada, those like sanskars like BapDada, then BapDada's form will be visible to everyone.
त बापदादा जब संस्कार बापदादाको समान बन्दछ तब बापदादाको स्वरूप सबैलाई देख्नमा आउँछ।
We have to introduce Baba, right?
त हामीले नै बाबाको परिचय दिनुपर्छ।
So how do I introduce?
कसरी परिचय दिने त बाबाको?
As God's child, right? Not just as a simple person, God's child, giving introduction of the Father.
बाबाको बच्चा भएर, एउटा साधारण व्यक्ति होइन, भगवानको बच्चा भएर भगवानको परिचय, बाबाको परिचय दिनुपर्छ।
And if somebody's father is a judge,
यदि कसैको पिता जज छन् भने त्यो बच्चाको बुद्धिमा सधैँ यो स्मरण हुन्छ कि मेरो पिता जज हुनुहुन्छ।
that child doesn't forget. That awareness all the time. My father is a judge. So my father is judge, right?
त हाम्रो पनि पिता बाबा हुनुहुन्छ।
So this awareness is the power. But if we forget, then we are ordinary like others.
त यही स्मरणमा रहनु पर्दछ। यदि यो बिर्स्यौँ भने हामी पनि साधारण हुन्छौँ।
So Baba says, just like BapDada, the same virtues. Baba says same behavior, same words, and then Baba says that same thoughts will be experienced.
जस्तो बापदादा उस्तै गुण, उस्तै कर्तव्य, उस्तै बोल, उस्तै सङ्कल्प अनुभव हुनेछ।
We will start homework on self-respect from the first.
हामी स्वमानमा स्वमानमा को Homework गर्नेछौँ 1 तारिकदेखि।
And I think that could also help us. So says it will emerge through everyone's lips
त्यसले पनि सहयोग दिनेछ।
that they seem exactly the same like father.
सबैको मुखबाट यही निक्लिनेछ कि यिनी त बाबा समान देखिन्छन्।
So it's so interesting what effort we have to make now.
कति interesting कुरा हो। अब के पुरुषार्थ गर्नु छ?
I mean, that should have been, and I think in the beginning, when we come to Baba, we have lot of enthusiasm and always remember this is what I have to be, I have to do.
जब सुरुमा बाबाकोमा आयौँ, धेरै उत्साह उमङ्ग थियो र यही स्मरणमा रहन्थ्यो के गर्ने भनेर।
But some or other, with the time getting busy, service, a lot of other things,
जब समय बित्दै गयो, धेरै व्यस्त हुँदै गयौँ,
there is lack of that awareness.
अब अनि स्मरणमा पनि
But I think if we pay attention,
कम स्मरण हुन थाल्यो।
that intoxication, that love
तर यदि हामीले ध्यान दियौँ त्यो कुरालाई भने त्यो नशा, त्यो स्नेह स्वाभाविक रूपमा emerge हुन्छ र मलाई लाग्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो।
automatically will emerge more and more. And I think it's very important at this time to emerge that kind of efforts and let our sanskars be like Father's sanskars.
त्यस्तो खालको पुरुषार्थ गर्नु अनि आफ्नो संस्कारलाई बाबा समान बनाउनु। ओम शान्ति।
Om Shanti, greetings, good evening.
Om Shanti Didi, good evening.
Hello, Om Shanti, Brother Eric.
Yes, I'm Brother Eric.
Om Shanti brother Eric.
Yes.
म ब्रदर एरिक हो।
I am in New York. I'm in Great Neck, and so are you.
म न्युयोर्कमा छु।
But wanted to start out because you might have missed it on Saturday.
मैले शनिबार मिस गरेको थिएँ।
But in the Murli today, I heard it a number of times.
आज मुरलीमा, आजको मुरली मैले धेरैपल्ट पढेँ।
The gardener, master gardener, looking after the flowers, taking care of things.
gardener, Mali, master माली, फुलको सम्हाल गर्ने।
So I'm not sure if you've had the chance to walk around.
मलाई थाहा छैन
So I did that for you.
हजुरले बगैँचामा हिँड्नु भएको छ कि छैन,
Wow.
And
त मैले हजुरको सट्टा हाम्रो
this is from our backyard. We've got the lilac, very nice. You can see the lilies of the valley. There's a couple dandelions there.
Lily valley, lilies of the valley,
In here, we've got a camellia.
dandelion, camellia.
Let's bring this
I saw some red flower. These are just behind my
Yeah,
मैले रातो फुल देखेको थिएँ।
window here, but also they have cherry blossom, red ones.
यो मेरो झ्यालबाट देखिन्छ।
No, just out, just outside.
it's all coming out now. And here, this is the wisteria that's
Yeah.
यसलाई
growing on our fence on the between Harmony House and the alley. So this is all that's coming out at this time.
यो हार्मनी हाउसमा फुलेको फुल हो।
What's interesting is the flowers seem to pick up your presence because they've only come out since you come back.
यो अहिले सबै आइरहेको छ हाम्रो बगैँचामा। फुलहरूले तिम्रो उपस्थितिलाई
So there's some sort of connection there, I'm thinking.
देखाउँछ, केही connection छ।
That when you come back, they're happy, and so they want to blossom and bloom and show up in our backyard.
जब हजुर आउनुहुन्छ उनी फुलहरू पनि खिल्छन्।
No, I from the window of the kitchen, I could see this red one right on the bushes,
मैले झ्यालबाट,
Yeah.
on our outside door. And I said, oh, I haven't gone out, at least go and see.
किचनको झ्यालबाट हेर्दा मैले यो रातो full देखेको थिएँ अनि मैले सोचिरहेको थिएँ म बाहिर गएर हिँड्छु।
So really I had this thought and there was full. So yeah, we will go around and see all the beautiful flowers just at our own backyard.
मलाई खिचाव त महसुस भएको थियो।
It just comes. It's very nice to see. So when Baba mentions the gardener, he's created a space for us, and all these come back every year.
बाबाले जब मालीको कुरा गर्नुभयो आज, यो सधैँ हरेक
They kind of have their season or their time.
हरेक साल जब समय हुन्छ यो फुलहरू हजुर आउने
It coordinates with when you arrive. So I think there's some,
We don't have to plant, they come every year.
समयमा फुल्दछ।
yes,
हामीले रोप्नु पर्दैन, यो आफै आउँछ।
That's something very interesting.
it's wonderful.
yes.
Yeah, the bush that you have in front that you see from your front window has a season and it blooms, but it blooms every year.
हजुरले आफ्नो रुमको झ्यालबाट देख्ने
It's not an annual, it's a perennial,
यो हरेक साल रोप्नु पर्दैन, आफै एकपल्ट रोपेपछि आफै हरेक साल आफै आउँछ।
and that's good. That saves on our wear and tear and effort. Kind of easy to do that. And so I think that's the sanskar.
That we're supposed to be developing kind of easy, but blossoming.
त त्यो पनि संस्कार होला, सहज रूपले खिल्ने त्यो पनि एउटा संस्कार हो।
Natural, very natural, yeah.
Very nice, very nice.
Because we all, I like that our life, our effort, whatever yogi life has to be natural.
मलाई मनपर्छ हाम्रो जीवन, हाम्रो पुरुषार्थ जे छ स्वतः रूपमा, स्वाभाविक रूपमा हुनुपर्छ।
No, we have to just be natural. We don't have to force or there is no pressure.
धेरै force गर्नु पर्दैन, pressure छैन।
And just feel I am God's child and I think this awareness definitely will bring the same sanskars like Baba.
अनि केवल यही अनुभव गर्नु छ कि म परमपिता परमात्माको बच्चा हो अनि बाबाकै संस्कार आफूमा मर्ज गर्नुपर्छ।
Good. Because that's very powerful what's being said. And I was thinking about that, you mentioned sanskars and then words and actions and such.
र धेरै powerful कुरा हो।
But if we're going to be the same, we have the BapDada Drishti every night.
यदि हामी same Baba समान,
And I was just wondering, is our drishti going to be the same as Bapdada's?
बाप समान हुने हो भने हामी हरेक सन्ध्याकालमा राति बाबाको दृष्टि लिन्छौँ।
He wants us to be the same, that when people see us, they have that same experience. Is that part of what we're working towards and accumulating and practicing, so that it's been said that through our face there will be lots of service?
कि
Do you think that we will get close to being able to have that power of our drishti, that others will have some sort of recognition and transformation, the same way that many of us have had?
हाम्रो अनुहारबाट पनि धेरै service हुन्छ। के हामीले पनि दृष्टि दिँदाखेरि त्यस्तै अनुभव हुन्छ अरूलाई?
I think that recognition, like if you meet any person, first we look at each other.
यदि हामीले अरू कसैलाई भेट्दाखेरि पहिला हामी एकअर्कालाई हेर्छौँ।
Even it's not drishti, for us it's drishti, they don't think that drishti.
हामी हाम्रो तर्फबाट दृष्टि हो, तर उनीहरूलाई थाहा हुँदैन।
And that's what I realized, and I pointed out little bit on that every action we do, we emerge a virtue.
हरेक कार्य जुन हामी गर्छौँ, हामीले एउटा गुण emerge गर्नुपर्छ।
So people will experience virtue, not only generosity or our kindness or our sweetness, but there will be definitely some deeper experience of what Baba is.
हाम्रो kindness र sweetness मात्रै होइन,
And as I always see, if I am giving information of God and I don't have some kind of that feeling or experience, then people won't get that, right?
त्यसमा गहिरो अनुभव, बाबाको गहिरो अनुभव पनि हुन्छ।
It will be more like giving information, talking about God, which happens all over world in different religions. So our speciality should be, and it's just little more attention, like when you look at someone, you're looking in soul consciousness, or there is Baba's love or feelings of any virtue.
सबै धर्ममा भगवानको कुरा गरिन्छ, तर हाम्रो आध्यात्मिकतामा अलिक भिन्न छ। जब हामी अरूलाई हेर्छौँ, त्यहाँ आत्मा देख्छौँ, अरूमा आत्मा देख्छौँ।
I definitely feel that people will have that experience.
र जब
And maybe we should practice drishti, no, sometimes sharing
आत्मा देख्छौँ र उनीहरूलाई केही न केही अनुभव हुन्छ नै।
Will that be sufficient?
drishti.
Because in the last couple of days, the message has been everybody must recognize and we must tell them that the Father has come.
के त्यो पर्याप्त छ? पहिले केही दिनदेखि message आइरहेको छ कि सबैलाई भन्नु छ कि बाबा आउनु भएको छ।
Will their having a quality or a virtue through our presence or drishti, will that be sufficient?
हाम्रो गुणले, हाम्रो दृष्टिले
Will that be the message, or do they have to have something else in addition to that?
के हाम्रो दृष्टि नै पर्याप्त छ त्यो सन्देश सबैलाई त्यो सन्देश दिनलाई?
I think we will say it, we will speak about it, but then when we are doing it, then awareness should be that I could create that presence.
हामीले भन्नु पनि पर्दछ, बोल्नु पनि पर्दछ, तर जब हामी
And like I remember one time I was describing someone what is Madhuban and contact soul, and just wanted to invite that family to Madhuban, and I was describing, and this brother just stopped and said, I really feel I am there.
बोल्दाखेरि मैले कसैलाई मधुबनका के को बारेमा भन्दाखेरि मैले मधुबनको बारेमा एउटा परिवारलाई भन्दाखेरि मैले एउटा भाइले stop गरेर म त्यहीँ भएको अनुभव गरिरहेको छु भनेर भन्नुभएको थियो।
I can exactly see. Then I thought, because of my experience in Madhuban, when I speak about Madhuban, the others can feel that, right?
जब म मधुबनको बारेमा
So I think same is as much we take virtue from Baba, look at Baba, then our drishti should help people to feel the presence or maybe closeness or maybe union with Baba.
मधुबनको बारेमा कुरा गर्दा अरूले पनि अनुभव गर्छन् मधुबनको। त्यसरी नै हाम्रो दृष्टिले
And I think that if we pay attention, we could do it, and it will happen.
अरूलाई बाबाको साथ र बाबाको सम्पर्कको अनुभव
It has to.
When you say we have to pay more attention, we're paying more attention to how we
गराउनु पर्दछ। के हामीले यो ध्यान
Awareness,
communicate?
दिनु पर्छ कि हामी कसरी कुरा गर्दछौँ?
awareness, awareness.
Awareness.
My awareness when I am saying Om Shanti, am I saying in soul consciousness or I say in an ordinary way?
हाम्रो awareness, हाम्रो स्मरण Om Shanti भन्दा पनि आत्मिक स्थितिमा ओम Shanti साधारण रूपमा भन्नु र Om Shanti आत्मिक रूपमा भन्नु अलग छ।
But if I say in soul consciousness, I think you remember there was days whenever we met, first we shared drishti and then we said Om Shanti, right?
जब हामी पहिलोपल्ट भेट्यौँ,
Yes.
And now we just say Om Shanti without sharing.
हामीले पहिले दृष्टि सेयर गऱ्यौँ अनि ओम शान्ति भनौँ।
So that sharing of drishti was very common. And I think maybe it will happen more and more. And then through drishti, there will definitely be the presence, the experience, whether soul consciousness or Baba's presence.
र दृष्टिद्वारा अनुभव र साथ
I think time will come we might have to increase that kind of service more and more.
अनुभव हुन्छ। समय आउँछ जब हामीले त्यो दृष्टिको service
Increase more of the soul conscious vision of the others while we're stabilizing and ourselves.
बढाउनु पर्नेछ।
Awareness, yeah.
Yeah.
I really like the point Baba was saying.
मलाई बाबाको यो पोइन्ट धेरै मन पर्यो।
Why can't you have natural soul consciousness as you had body consciousness?
स्वाभाविक आत्मिक स्थिति किन हुँदैन?
I had been really kind of not only thinking but
सहज रूपमा
seeing that how this natural soul consciousness
body conscious भए समान आत्मिक स्थितिमा किन स्वतः बस्न
constantly there.
Well, don't we have natural soul conscious for half the cycle?
सकिँदैन भन्नुभएको थियो। के हाम्रो
And so
Yeah.
आधा सृष्टि चक्र स्वतः रूपमा आत्मिक स्थितिमा रहँदैनौँ र?
we're kind of, I guess, in the confluence age of going between that. But I liked what you had said the other day that victory is guaranteed.
हजुरले अघिल्लो दिन भनेको कुरा धेरै मनपर्छ कि Vijay guaranteed छ।
And one of the practices that we play with sometimes in workshops is to see ourselves in the future being successful, having accomplished something, and then bringing that feeling into the present and being able to make it easier to take the steps to get to that experience and that success.
यो अभ्यास जुन हामी वर्कसपमा गर्छौँ,
And so maybe that's one of the practices that we could do now, because we do have the ability to be soul conscious somewhere.
हामीले वर्कसपमा गरेको अभ्यास अझ त्यसलाई पनि बढाउनु पर्छ।
And so if we can just see ourselves in that state, maybe that'll help us in our practice.
No, I like this aspect, and I think we should underline it that yes, there was body consciousness 2 ages, but that's past now. The future which is coming is 2 ages of soul consciousness.
Yeah.
So that thought is like emerging that future at present.
हामीले जुन दुईटा एज गऱ्यौँ त्यो body कन्सियसनेसमा त अब आउने दुईटा as Jun Satyayug र Dwapar युग, त्यसमा सोल कन्सियसमा आउँछ।
It's a very good point to remember that it's not that I was not in soul, I was in soul consciousness for 2 ages, right? So I have the pull of body consciousness, which is past, and now what is coming is actually the age of soul consciousness.
र अब जे आउनेछ त्यो जे
A very good thought to have.
When I go to India, I plan as best I can, but if like a month ahead, I pull out my list of things I have to take.
आउनेछ त्यो समय हो sole कन्सियसनेसको र बितेको समय दुईटा as जुन थियो त्यो body consciousness.
I start to get the accounts in order. I pay the bills on time. I start to set things out. I mean, I don't do it in one night because I want to get ready for the trip that I'm going to take and make it easy.
India जानुभन्दा अगाडि मैले धेरै तयारी तयारी धेरै अगाडिको दिनदेखि तयारी गर्नुपर्छ, बिल पे गर्ने, सामान लिने, लिस्ट बनाउनु पर्दछ।
And so that preparation now might be what we're doing. We are going to be taking a trip. We are going to a world of soul consciousness. So are we getting ourselves ready?
हामी
Are we packing? Are we preparing ourselves?
soul कन्सियसनेसको दुनियाँमा जाँदैछौँ।
Because it's going to happen. And I really don't like going late to the airport and not knowing where my keys are and where the ticket go and did you forget your passport?
मलाई airport ढिलो जान मन लाग्दैन।
There's a lot of stress sometimes if we don't plan ahead and prepare.
धेरै passport, चाबी सबै कुरा ठाउँमा भएको मनपर्छ। यदि अगाडिदेखि नै प्लान गरेनौँ भने,
Yeah, that's great.
अगाडिदेखि नै प्लान गऱ्यौँ भने प्रिपेयर हुन्छ।
We're going on a trip to the golden age. There was lots of things, but in the Murli, Baba creates such a nice visual.
मुरलीमा बाबाले धेरै सुन्दर दृष्टि create गर्नुभयो।
When he mentioned recently that Baba and Maya were having a conversation.
बाबा अनि मायाको वार्तालाप भइरहेको थियो।
It was like Maya's getting tired of us too. It's kind of like, okay, I'm done, but they keep calling me.
Maya पनि थकित भइसकेको छ, तर हजुरको बच्चाहरूले मलाई बोलाइरहन्छन्।
The children keep calling me. And so Maya was making an excuse for not letting go. The conversation between Maya and Baba seems to be a
र बाबा र माया
funny thing to envision.
It's so interesting that just ordinary thoughts is Maya, or wasteful thoughts is Maya.
बिचको यो वार्तालाप रमाइलो कुरा थियो।
It's really so simple to recognize that anything, like lot of thoughts come about a person, about a situation.
र यो व्यर्थ सङ्कल्पहरू भनेको माया हो। साधारण रूपमा चिन्न सकिन्छ।
So in a way, Maya is coming, right? And so how to kind of always say, be positive, have powerful thoughts.
माया त हरेक परिस्थितिको रूपमा आउँछ। र जुन भनिन्छ, सकारात्मक सोच राख
So our thoughts have to be very, very powerful. And I think this way we should
र शक्तिशाली बनाऊ आफ्नो सोचलाई। अनि यसरी नै
emerge our sanskars of golden age.
आफ्नो संस्कारलाई, Golden एजको संस्कारलाई इमर्ज गर्न सकिन्छ।
Okay. If we have time for one more question, I'm going to shift gears a little on here because the blessing today made reference to something that was kind of interesting and able for us to churn on.
समय छ भने अर्को एउटा प्रश्न राख्न चाहन्छु। आजको blessing
But
थियो।
it's our remembrance will be able to make miracles. And that when we have this power, that we can affect things.
हाम्रो यादको शक्तिले जादु गर्न सक्छ र त्यसले
And just trying to clarify that or simplify that, that will we actually be, I guess, miraculous in our experiences, in our service, because we're becoming like Baba's habits and sanskars and drishti?
धेरै असर गर्न सक्छ, इम्प्याक्ट पार्न सक्छ।
Will others experience it to be something miraculous?
हाम्रो बाबाको संस्कार दृष्टिले के जादुई रूपले अरूले अनुभव गर्न सक्छन्?
Definitely we can. I think that when we are listening this blessing and now make a shift in our aim or our efforts, that this is what we would like to see or this should be happening.
जब हामी बाबाको blessing सुनेपछि
So it will match our effort and whatever has to happen. So it's like awakening that kind of aim in ourselves, that that's what we would like to see or experience. And I'm sure that it should happen. We don't have much time. It should start happening.
Yeah. Do you think we're making more effort or Baba's making more effort in our completion?
हजुरलाई के लाग्छ कि हामीले बढी पुरुषार्थ गरिरहेका छौँ कि बाबाले पुरुषार्थ गरिरहनु भएको छ
Baba doesn't need to make effort, but
Well,
हाम्रो
he's a bestower.
he's bestower.
सम्पूर्णताको लागि?
Yeah, so he just have to, I think I feel he had been giving, we have to receive it.
बाबाले पुरुषार्थ गर्न आवश्यक छैन। बाबा त दाता हो, वरदाता हो। बाबाले दिइरहनु भएको छ, हामीले लिन मात्रै पर्दछ।
Like, if I'm inside and today was a beautiful sun, I'm just happy with the light and not go out and have some heat from sun also, which I don't do, and I know it's so useful.
आज सुन्दर घाम राम्रो छ, मलाई लाइटबाट सन्तुष्ट छु, बाहिर जान आवश्यक छैन घाम ताप्न भने।
So same is that God always bestows, but how much I take it, receive is up to me.
त्यो सूर्यको त्यति मान भएन।
He is the one who is bestower constantly.
त्यसरी नै बाबाले दिइरहनु भएको छ।
But we make effort to receive that.
हामीले बाबाबाट
Right?
Okay. So he's doing his job.
लिनु पर्दछ।
We'll have to do ours now too.
बाबाले आफ्नो कार्य गरिरहनु भएको छ, अब हामीले
Anyway, the flowers look so beautiful.
And they are.
आफ्नो कार्य गर्नु छ।
They're just, the hyacinth, the lilies of the valley, they all have their own little space in the backyard. And this wisteria.
Anyway, next time you make a bouquet for us and bring it here.
All right. I will do that. And you're quite welcome to smell them in their natural
अर्को पालि आउँदा यस्तै सुन्दर bouquet हाम्रो लागि पनि ल्याइदिनु होला।
Yes, I will. Okay, thank you very much.
Always good. Okay. Om Shanti.
Om Shanti.
Om Shanti. Thank you. So tomorrow is Tuesday.